है। आक्रोशित बनाउनु भयो भने रगतको खोला चाहिँ बग्छ। हिजो हामी कुटिएका थियौँ, आज तपाईँहरू कुटिन सक्नुहुन्छ। हिजो हामी मारिरहेका थियौँ, आज जे पनि हुनसक्छ। तयार रहनु होला। नागरिकलाई आक्रोश बनाउनु भयो भने जे पनि हुनसक्छ। नागरिकसँग लड्ने शक्ति कोहीसँग छैन है। त्यो चाहिँ ख्याल गर्नुहोस् तपाईँहरूले फेरि।
दर्शकबिन, खोज नेपालको यो एक्सक्लुसिभ भिडियोमा तपाईहरुलाई स्वागत छ। दर्शकबिन, हिजो सहकारी पीडितहरूले माइती घरमा आफ्नो माग राखिराख्दाखेरि प्रहरीले लाठीचार्ज गरेर धेरैजना घाइते भएका थिए। तीमध्ये एकजना घाइते जो गृह मन्त्रालयमा गएर गृहमन्त्रीलाई भेटेर जवाब माग्ने भनेका थिए, तर प्रहरी प्रशासनले आज पनि उनलाई जान दिएनन्, माइती घरमै रोक्न खोजे। रोक्न खोजेपछि स्थिति निकै कठोर बन्न गयो। त्यसपछि पूर्व गृहमन्त्री नारायण काजी स्वयं आफै पनि माइती घर आएर उहाँलाई मद्दत गर्ने बाचा समेत गरेका छन्। दर्शकबिन, आजको यस भिडियोमा तपाईँलाई माइती घरमा के के भयो त त्यो दृश्य आज हामीले तपाईँलाई जस्तोको त्यस्तै देखाउन गइरहेको छौँ। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो मन परेको छ भने लाइक गर्नुहोला र के भन्न चाहनुहुन्छ तपाईँ कृपया कमेन्टमा निर्धक्क भएर राम्रो शब्द प्रयोग गरेर कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने लेटेस्ट न्युजको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
प्रहरीले घेराउ गरेर जसरी हानेको छ, एक एक नागरिकले बदला लिनुपर्छ यसको। किनभने अब मलाई बाँच्ने भन्दा पनि न्यायमा रोकावट गर्ने जोसुकैसँग पनि बदला लिनका लागि म ठिक भएर जुझ्ने नै हो। जुझ्ने कुरा गरे यिनीहरूले। यिनीहरूले देशमा आतंक फैलाउँदैछन्। वर्दीधारी गुण्डाहरूसँग जुझ्ने नै हो नागरिकले। नागरिक जुझ्छन्। म मर्न तयार छु, तर आतंक फैलाउने आतंककारी वर्दीधारी आतंककारीसँग तपाईहरू जुझ्न तयार हुनुहोस्। यो वर्दीधारी गुण्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। म बसन्त कुँवरलाई जवाब माग्न चाहन्छु। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित, नेता केन्द्रित भएर बोलेको पनि छैन, तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईहरूले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईहरूले खटाएको वर्दीधारी गुण्डाले मेरो ज्यान लिन खोजेको हो? तपाईहरूकै संलग्नतामा वर्दीधारी गुण्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि या चाहिँ तपाईहरूको आदेश बिना कसैले परिचालित गरेको हो? यसको जवाब दिनुहोला। म गृह मन्त्रालयमा यो व्हीलचेयर सहित गएर जवाब माग्न चाहन्छु। जसरी तपाईहरू सञ्चारकर्मी सबैलाई म एकदमै दसौँला हात जोडेर, म पनि त्यही कर्म क्षेत्रबाट आएको, तपाईहरूलाई म सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। के एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबढाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो? यहीँ हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतंककारी जस्तो फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो, कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले माइकले भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ? यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ। यो व्यवस्थामा यो खालको अवस्था ल्याउने यी नेता जोसुकैलाई पनि अब घर घरबाट थुतेर कुट्नुपर्छ। अब पीडितहरूले बचत फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन, मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले, मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन। चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि, यसले त उड्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेर्नु, मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हुँ। त्यसैले सहकारी पीडितले तपाईँको अध्यक्ष कमजोर छ भन्ने नसोच्नुहोस्, तपाईँहरू कमजोर नहुनुहोस्। तपाईँहरूको कमजोरी हेरिरहेको छु, यसरी लडाइँ जितिँदैन। तपाईँहरू अब घर घरबाट दिनमा 2 गुणा, रातमा 4 गुणा भएर निस्किनुहोस्। 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ, अत्याचारीहरूको अन्त्य हुन्छ। हिजो विगतका इतिहास हेर्नुहोस्, राणाकाल निकै अत्याचार भएर गएको हो। विभिन्न शासनहरू र ती अत्याचारहरूलाई कसरी जनताले फ्याँके। अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईँहरू मर्न पनि तयार हो कि होइन? मार्न पनि तयार हुने हो कि होइन? अब वर्दीधारी गुण्डाहरूलाई याद, अनुहार याद गर्नु भएको छ नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नुहोस्? वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनु पर्ने होला नि, त्यही समाजको छिमेकीलाई स्वीकार्नु पर्ने होला। काँधमा फुली हतियार वर्दी लाउँदा मात्रै होला, घरमा पनि आउनुपर्छ होला। त्यतिखेर कि यही नागरिक चाहिँदैनन्? यही नागरिकलाई अत्याचार गर्ने, मन लाग्दै गर्ने, तिमीहरूको सङ्गठनले यही सिकाएको छ। अत्याचारीहरू, तिमीहरूसँग म आइज अहिले भिड्न तयार छु। सिङ्गल सिङ्गल हतियार फालेर आइज भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने आइज बिना हतियार यी हात काफी छन् भिड्न। यिनीहरूसँग सबै पीडित तयार हुनुहुन्छ नि भिड्न। अब आतंक यिनीहरूले मचाउँदैछन्, आतंक यी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्। यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी यो नेपाल सरकारले लिन्छ कि या मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नु पर्ने हो? यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस्। र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित बचतकर्ता महासंघले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई चर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छु। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालय लैजानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग, तिमीहरूले खटाएका गुन्डा हुन् कि आदेश बिना यो खालको हरकत भएको, तिनलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय हिँड्नुहोस्। सुमन दाईलाई म भन्छु आउनुहोस्, त्यहाँ बसेर होइन, जाउँ गृह मन्त्रालय। म जाउँ, तपाईँहरू पनि साथ साथमा हिँड्नुहोस्, गृह मन्त्रालय हिँड्नुहोस्, सहकारी पीडित हिँड्नुहोस् जवाब माग्न।
व्हिलचेयरमा गोडाउँदै हिँड्नुहोस्, मेरो टाउको चाहिँ अडाइदिनु होला।
यही हो गणतन्त्र। ती गुन्डाहरूलाई संरक्षण दिन्छ, तर हाम्रो बाटो खुला गर, हाम्रो बाटो खुला गर्नुपर्छ। यी गुन्डा, वर्दीधारी गुन्डाहरूले हाम्रो पिछा गर्नु आवश्यक छैन। चाहे छोडे, हामीलाई सुरक्षा चाहिँदै चाहिँदैन। त्यो जस्ता वर्दीधारी गुन्डाहरूले हामीलाई सुरक्षा दिनु पर्दैन।
गृह मन्त्रालय निषेधित एरियामा पर्छ, तपाईँहरू सबैजना जान पाउनुहुन्न।
साइड नगर, किन पाउँदैन? कसको त्यो? कसको? किन भन्छ कसको? जनताको होइन, तिमीहरूको हो। वर्दीधारी गुन्डा,
लिएर तपाईँहरू जान पाउनुहुन्न।
ए वर्दीधारी गुन्डाहरू बाटो छोड्नुहुन्छ, किन सक्दैन?
गाडी लिएर जान पाउनुहुन्न तपाईँहरू।
तिमीहरूको यो जनताको गृहमन्त्री हो, तिमीहरूको लाग्छ यहाँ?
गृह मन्त्रालय तपाईँको निषेधित एरियामा पर्छ, तपाईँहरू
तिमीहरूको आज सोध्छ
जबरजस्ती गर्ने कोसिस नगर्नुहोस्।
वर्दीधारी तिमीको बाउको बिहा हो त्यो? बाटो छोड्नुहुन्छ हामी, बाटो रोक्न सक्ने छैन हामीलाई।
समन्वय गरिदिनुहोस् त, जानु चाहिँ पर्छ है हामी।
तपाईँहरू कतिजना जानुहुन्छ होइन? 7 जनाको टिम जाने, 5 जनाको टिम जाने, हामी समन्वय गर्छौँ। समन्वय नगरिकन तपाईँहरू जान पाउनुहुन्न। मिडिया लगेर तपाईँहरू आफ्नो तरिकाले तपाईँ जानुहोस्, गृह मन्त्रालय कुरा गर्न पाउँछ, तर तपाईँ हुल इज्जत गरेर तपाईँहरू अगाडि बढ्न पाउनुहुन्न है।
किन बुझ्नुहुन्न? पीडाहरूलाई किन बुझ्नुहुन्न? नियम कानुन र यी दासत्व ग्रहण गराउने जो छन् सत्तामा बसेका यी भ्रष्टाचारी दलालहरूलाई मात्रै चाहिँ संरक्षण गरेर कहिलेसम्म अगाडि बढ्नुहुन्छ? हाम्रो नागरिकको पीडालाई कहिले कहिले बुझ्नुहुन्छ तपाईँहरू? तपाईँहरू गार्जन बनेर हामीलाई चाहिँ अगाडि लानुपर्नेमा तपाईँहरू हामीलाई एकदम नरवासीको रूपमा हेर्नुहुन्छ। यी दलालहरूको संरक्षण गरेर हामीलाई चाहिँ दबाउनुहुन्छ, लाठी प्रहार गर्नुहुन्छ भने यो के हाम्रै यो करबाट तपाईँहरूले आफ्नो घरको जीविकोपार्जन गरिरहनु भएको छ। तपाईँहरूलाई हामीले संरक्षण गर्छौँ भने तपाईँहरूले पनि हामीलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
ल ठिक छ, समन्वय गरिरहँदा हामी एक घन्टा कुरिला त भएन नि सर। यहाँ कति समय भयो कुरिला भन्नुहोस् त, छिटो गर्नुहोस् न त। यहाँ बिचरा गाह्रो भइरहेको छ, बिरामीलाई हस्पिटल लग्नुपर्छ।
हामीले हाम्रो गृहमन्त्रीसँग भेट गर्न नपाउने?
इन्सपेक्टरको राजीनामा माग गर्छौँ, तत्कालै बर्खास्त गरेर हामी आउनेछौँ। अन्यथा हामी अबको आन्दोलन राज्यप्रति मात्रै होइन, यदि आवश्यकता पर्यो भने नेपाल प्रहरीभित्र रहेका ती धमिराहरूको विरुद्ध पनि हाम्रो आन्दोलन हुनेछ। यसर्थ सबै साथीहरू युद्धको निमित्त तयार रहन अनुरोध गर्न चाहन्छु मैले।
अब उपप्रधान तथा पूर्व गृह मन्त्री जो यहीँ हुनुहुन्छ, प्रहरीले एउटा पीडित यो अवस्थामा छ, हिजो अन्याय भयो भनेर गृहमन्त्री कहाँ जान्छौँ भन्दा यसरी रोकिएको छ कि यस्तो मिल्छ? पूर्व गृहमन्त्री जो हजुरले आफै भन्नुहोस्, कानुनमा के हुन्छ? हो, नाराबाजी लान पाइएन, तर सीमित व्यक्ति गएर हामीलाई अन्याय पर्यो भनेर माग्ने ठाउँ कहाँ हो? गृह मन्त्रालय हो कि कहाँ हो? त्यहाँ जान पाउनुपर्छ कि पर्दैन? हजुरले भनिदिनु पर्ला। यति मात्र भन्ने पीडा छ।
पुलिसले यहाँ कुट्न पाउँछ कि?